म यहाँ आएर रातभरि काखा लिएर सुत्छु के अरे नि। एक्लै? त्यो नानु फाल्यो भने फेरि कसले ओढाउँछ त नि?
किन हो र तिम्रो?
अनि सङ्गम दाईसँगै सुत नि त, सङ्गम दाईसँगै सुत बतेर लाउनु बसी।
एक्लै सुत्ने यो ठुली भइरहेको त नि हजुर छोरी एक्लै सुत्न मन लागेको।
अनि किन रुन्छेस् पनि फेरि एक्लै सुत्छु भन्छ, रुन्छे, एक्लै सुत्छु भन्छ, रुन्छे अनि त।
यसलाई भोलि बसमा चढाएर पठाइदिन्छु यसलाई यहाँ सुताएर।
आउँछौ?
ओइ।
पखाएर हालिदिउँ।
एउटा हेलिकप्टर ल्याइदिनु है, ड्याडीलाई भन्नु न।
दिउँसो भए पनि बेलुका यहाँ आउने गर्नु पर्यो, अब चबी झैँ उडेर बुड्रा बुड्रा हुन्छ।
अँ।
कसरी हाल्ने मिसिना सिलाएर सियोले। नि हँसाइदिन्छन् यहाँ। त्यसरी घरिघरि त घरि आँसु नपुस्नुहोस्, त्यो गाला फुट्छ।
ल ल, बहिनी एक्लै सुत्ने भनेपछि अब लुगा फाली बहिनीलाई लुगा ओढाइदियो है राति।
ल हाँस्यो।
यसो यस्तो परेर नाकको टोटो देख्दा कस्तो भइसक्यो, परेपछि आउने आँसु भएछ त्यो।
तँ हाँसेको गदाएको आए जस्तो सुनियो, अनि त्यही भएर।
त्यसलाई स्टाइल भन्छ क्या।
गधा स्टाइल। ए, सङ्गम अटाएनन् भने यहाँ बिचमा अलिकति ठाउँ खाली छ के अरे सानीमा, अनि त्यहीँ पल्टाइदिनु पर्ला नि राति निदाइसकेपछि।
अँ हुन्छ, आना छोरीमा कता गर्दैन र उड्दैन आएर। देखाउनु न।
अनि तिमी ठुलो मम्मीसँग सुत्छु भनेर गएको होइन यहाँबाट खासमा?
किन हो र? अहिले खाने बेलामा पेट दुखेको भएर हो कि यो गला लगाएको भएर हो एक्लै सुत्ने भनेको? दिँदैन है? कहिलेसम्म? कत्रो।
अनि उहाँ मम्मीलाई पिर पर्दैन त नि फेरि, मेरो छोरी एक्लै सुताए भनेर। त्यो फेरि रातभरि सुत्दिनँ फेरि।
उहाँ फेरि मम्मी नै रुनु होला फेरि।
मम्मी नै रोइदियो।
सानी नि रुनुहुन्थ्यो यसरी नि साना।
सानीमा।
सानो खाने।
मम्मी नै रुने एकचोटि यता हेर त।
ल आऊ आऊ कपाल।
रुनुहुन्थ्यो पहिला मम्मी यसरी नै सानो सानो कुरा।
रुन्थिन् फेरि।
ए।
मम्मीकै सरेको रहेछ क्या कि?
आफ्नै पिन्ची नम्बर आउनुहुन्छ। ल भन्नु त, ल भन्नु त ठुलो मम्मी रुन्थिन झगडा न।
रुन्थिनँ, यदि रोइहालेँ भने रोसी बमिट चाहिँ गर्थेँ, त्यो सम्झिन्छु।
रोसी क्यार रे?
बमिट।
ए।
बमिट गर्थेँ क्या।
ए ए ए, त्यस्तो छ।
नत्र यसरी पिता पिता त रुन्थिनँ भो।
भयो क्या, तिमीहरूले धेरै नगिजाऊ त बहिनीको।
भयो, भयो।
भोलि यसले गिजाएर हो क्या, यो सङ्गमले गिजाएर।
अब कपाल बाटिदिन्छु।
अनि नरोई रोएपछि झन् गिजाउँछ भन्दाखेरि आँसु झन् हट्यो।
त्यो दाइको छ त्यही माथि।
यस्ता मुखा चेन हालेर पठाइदिन पाएका हुन्थ्यो गिजाउने बेला सट्ट लाग्यो।
मम्मी नरुनु न।
भएन भएन के भएन।
मम्मी नरुनु न।
ल अब बहिनीको कपाल चुन्टी काट्ने अनि त्यहाँबाट सुत्ने। अब फेरि यता नगर।